मिनटको चाहिँ समय अवधि तोकिएको छ। सोही अनुसार समय अवधिलाई मान्यता दिँदै आफ्नो कथालाई सबै अगाडि प्रस्तुत गर्न अनुरोध गरेँ। अब केही ढिला नगरी आजको हाम्रो पहिलो प्रतियोगी श्रेयान श्रेष्ठ B1बाट उहाँलाई स्टेजमा आमन्त्रण गरेँ। धन्यवाद।
एका पुस्ताको मौनता चिर्दै हामीले आवाज उठायौँ। मोबाइलको पर्दामा होइन, हृदयको पर्दामा आगो बल्यो। टिकटक, ट्विटर र सडकमा हाम्रो क्रान्ति एकैसाथ फलायो। यो पुस्ता डराउँदैन, अन्यायसँग सम्झौता गर्दैन। सत्य बोल्दा जसले रोके पनि हाम्रो स्वर अब बन्द हुँदैन। काठमाडौँदेखि कोशीसम्म, पोखराबाट सुर्खेतसम्म हामी हिँड्यौँ नारा लिएर, हाम्रो देश हामी बनाउँछौँ, हाम्रो स्वाभिमान हामी बनाउँछौँ, हाम्रो इज्जत हामी बढाउँछौँ। न रोजगारीका सपना मात्रै, न विदेश पलायनका बाटा, हामी खोज्दैछौँ स्वाभिमान, आफ्नो बाटोमा भविष्य घाटा। सत्ता होइन सत्य चाहियो, कि सत्ता होइन सत्य चाहियो, अधिकार होइन अवसर चाहियो। जेनजीको यो हुङ्कार परिवर्तनको पहिलो सङ्केत हो। यहाँ उपस्थित हुनुभएका प्रधानाध्यापकज्यू, मेरा पूजनीय शिक्षकहरू र साथीहरूमा मेरो न्यानो अभिवादन तथा नमस्कार। आजको दिन हामी कल्पना, अभिव्यक्ति र सृजनशीलताको उत्सव मनाउँदैछौँ, जहाँ हाम्रो प्रतिभाशील प्रतियोगीहरूले भावनाले भरिएका सन्देशपूर्ण र प्रेरणादायी कथाहरू सुनाउँदै हुनुहुन्छ। ती भाग्यमानी प्रतियोगीहरूमध्ये म पनि एक हुँ र समय खेर नफाली म मेरो कथाको शीर्षकतर्फ बढ्न चाहन्छु र मेरो कथाको शीर्षक रहेको छ युवा विद्रोह। काठमाडौँको सहरले यति ठुलो आवाज पहिले कहिल्यै सुनेको थिएन। धुलो र धुवाले भरिएको हावामा आज हजारौं युवाहरूको चिच्याहाट मिसिएको थियो। अब भ्रष्टाचार बन्द गर, अब मौनता बन्द गर। त्यो आवाजले सडक मात्र होइन, देशको मुटु नै हल्लाएको जस्तो भएको थियो। 22 वर्षको आरव समाजशास्त्रको अन्तिम वर्षमा थियो। विद्रोहभन्दा केही दिन अगाडिको कुरा हो। ऊ पढाइभन्दा बढी समाचार पढ्थ्यो र हरेक समाचारले उसलाई चिर्दै लैजाने गर्थ्यो। अर्को घोटाला, अर्को झुट, अर्को अपूर्ण वाचा। उसको आमा भन्थे, छोरा नेपालमा त यस्तै हुन्छ सधैँ। तर आरवलाई विश्वास थिएन कि अन्याय र भ्रष्टाचार यो देशको भाग्यमा हो भनेर। आरवको बुबा आरव जस्तै एउटा देशप्रेमी हुनुहुन्थ्यो। उहाँले नयाँ र विकसित नेपालको सपना देखेर 2062 सालमा भएको आन्दोलनमा प्रहरीको तातो गोली खाएर आफ्नो ज्यान गुमाउनु पर्यो। आन्दोलनको दिनको बिहानको कुरा हो। आरवको आमा आफ्नो घरको बाहिर बस्दै टोलाइरहनु भएको थियो। त्यही बेला आरवको दिदीले आएर आरवको आमालाई सोध्नुभयो कि आमा, तपाईँलाई पनि भाइले आफ्नो बुवाले जसरी नै देशको लागि समर्पित हुनेछ कि भनेर डर लागेको पो छ कि? आमाले आफ्नो हृदयमा भएको पीडालाई आफ्नो मुस्कानमा लुकाउँदै भन्नुभयो कि जब 2062 सालमा मेरो श्रीमानले भन्नुभयो कि मेरो पनि देशप्रति कुनै कर्तव्य छ, मेरो पनि देशप्रति कुनै जिम्मेवारी छ, मेरो पनि देशप्रति माया छ, त्यति बेला मैले एउटा श्रीमतीको रूपमा उहाँलाई दिन सक्ने हरेक साथको प्रयास गरेँ। तर नानी, जब मेरो श्रीमानले देशप्रतिको जिम्मेवारी, देशप्रतिको प्रेम र देशप्रतिको कर्तव्यको कारणले गर्दाखेरि 2062 सालमा प्रहरीको तातो गोली खाएर आन्दोलनमा आफ्नो ज्यान गुमाउनु पर्यो, त्यति बेला मैले बुझेँ कि एउटा श्रीमान र श्रीमतीको सम्बन्ध कति गहिरो हुँदो रहेछ। एउटा सासू ससुराका लागि आफ्नो बुढेसकालको सहारा, आफूले बच्चैदेखि हुर्काएको एउटा छोरा मर्यो, दिदी बहिनीका लागि उनीहरूको माइती मर्यो, छोरा छोरीका लागि उनीहरूलाई दसैँमा लुगा किनिदिने, उनीहरूको भविष्य निर्माण गर्नको लागि आफ्नो ज्यान समेत फालिदिने, उनीहरूलाई हरेक पाइलामा साथ दिने एउटा बुबा मर्यो। तर नानी, मेरो लागि सारा संसार मर्यो, सारा सर्वोच्च मर्यो, मेरो सिन्दुर मर्यो। र सबैभन्दा दुःखद र सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो नेपाल आमाको लागि आफ्नो ज्यान त्याग दिन सक्ने, हाम्रो नेपाल आमालाई आफ्नो थोरै समयपछि आरब आन्दोलनमा जानको लागि नेपालको झन्डा बोकेर गर्वको साथ आमाको अगाडि आइपुग्यो। आमाले आफ्नो आँसु पुछेर आरबलाई गर्वको साथ हेरे र जब बिहान आरब घरबाट निस्कँदै थियो, उसको आमा ढोकामा उभिएकी थिए। आँखा रसाएका थिए, तर स्वर अझै पनि दृढ। बाबु, सावधान रहनु, उनीहरूसँग शक्ति छ, तिमीहरूसँग केवल आशा। आरब मुस्कुरायो र जुङ्गा मुसाल्दै उसले भन्यो, आमा, उनीहरूसँग शक्ति होला, तर हामीसँग युवाको एकता, हामीसँग युवाको बल र नयाँ नेपाल निर्माण हुन्छ भन्ने आशा छ। हामीले अवश्य पनि विजय प्राप्ति गर्नेछौँ आमा, हामीले अवश्य पनि जितेर आज आउनेछौँ। रत्नपार्क पुग्दा सडकमा मानिसले भरिएको थियो। झन्डा फरफराइरहेका थिए, नारा गुन्जिरहेका थिए र पुलिसका ढालहरू घाममा चम्किरहेका थिए। उसको साथी सुमनले उसलाई भिनेगर भिजेको मास्क दियो, असुल ग्यासका लागि भन्यो। आरबले भन्यो, हामीलाई बच्चा भन्छन्, खेर जाने मान्छे भन्छन्, अब देखाउँछौ यो देशको भविष्य कसले निर्माण गर्छ, यो देशलाई अब कसले बनाउँछ भनेर। भिड अघि बढ्यो, पृथ्वी कापे जस्तो भयो। असुल ग्यासको पहिलो धुवा फुट्दा संसार सेतो भयो। लोकहरू हिचकिचाए, खोक्दै भागे, कोही लड्न थाले। आरबले सुमनको हात समात्यो र स्टल पछाडि तानेर उसलाई लग्यो। आँखा पोलिरहेका थिए, तर उसको मनमा आगो बलिरहेको थियो। त्यो क्षणमा ऊ भाग्न सक्थ्यो, तर ऊ रोकिएन। धुवाबीच उसले एउटी केटीलाई देख्यो, ढलानमा उभिएकी, मेगाफोनबाट चिच्याउँदै, यो हाम्रो देश हो, हामीलाई अब थाम्न सकिँदैन। आरबले प्लेकार्ड उठायो र चिच्यायो जबसम्म उसको स्वर हराएन। आन्दोलनमा उसले एउटा आफू जस्तै आन्दोलनकारीले पोलमा रहेको प्रधानमन्त्रीको पोस्टर च्यातेर फ्याँकेको देख्यो। उसको लागि यो आन्दोलन शान्तिपूर्ण नरहने पहिलो सङ्केत थियो। सरकारको दमन र भ्रष्टाचारको कारण आक्रोश भएका युवाको अत्यन्तै खतरनाक रूप आन्दोलनमा देखिएको थियो। आन्दोलनले उग्र रूप लिए साथै सार्वजनिक सम्पत्तिहरू समेत क्षति पुग्न थाल्यो। सोही क्रममा 12:50मा टियर ग्यास आकाशबाट पनि वर्षे झै बर्सिरह्यो। बेलुकासम्म सडक युद्धभूमि बनेको थियो। असुल ग्यासका डब्बा, जलिरहेको टायर, चिच्याहाट र एम्बुलेन्सको साइरन। टेलिभिजनले उनीहरूलाई दङ्गाकारी भनेर देखायो। घर पुग्दा उसका आमा रिसाएर फ्याँके, यही हो तिम्रो क्रान्ति? टायर बाल्ने, ढुङ्गा हान्ने, परिवर्तन यसरी आउँछ? आरब चुपचाप उभियो। तपाईँहरूको पुस्ताले के गरे आमा? आमाले हामीले पनि सपना देख्यो लोकतन्त्रको, तर शक्ति त आशाभन्दा छिटो भ्रष्ट हुन्छ बाबु। थोरै थोरै समय बित्यो, आन्दोलनले अझै ठुलो रूप लिँदै गयो। धेरै सरकारी कर्मचारीहरूले आफ्नो राजीनामा दिए। अब सायद हरेक नेपालीको आँखामा नयाँ नेपाल निर्माण हुन्छ भन्ने आश चम्किरहेको थियो। आन्दोलन भएको 4 महिनापछिको कुरा हो। आरब र उसको साथी डिसेम्बरको महिनामा चिया खानलाई त्यही आन्दोलन भएको ठाउँमा गए। आरबको साथीले उसलाई सोध्यो, सायद अब त हाम्रो पनि देशले परिवर्तन गर्नेछ, अब त हाम्रो पनि देशले काचुली फेर्नेछ। तर आरबले मुस्कुराउँदै भन्यो, सायद अहिले पनि जुन चाहिँ हाम्रो आशा थियो त्यो आशा भरोसामा परिणत हुन सकेको छैन। उसको साथीले उसलाई आश्चर्यको साथ हेऱ्यो र सोध्यो, युवा नेता आए, सरकारमा नयाँ अनुहार आए, तर पनि नयाँ नेपाल देख्ने सपना देख्न सकिँदैन र हामीले? आरबले मुस्कुराउँदै उसको जवाब दियो, साथी, युवा नेता आउँदैमा के हुन्छ र, बालेन आउँदैमा के हुन्छ र, खड्का आउँदैमा के हुन्छ र, रवि आउँदा पनि के नै भएको थियो र, सार्वजनिक सम्पत्ति जल्दा समेत के नै भयो र, स्कुल पढ्ने केटाकेटी मारेका प्रधानमन्त्रीले अहिले बनेको सरकारलाई हाहुको सरकार भनिदिए र पत्र पत्रिकाले त बालबालिका मरेको भन्दा पनि ठुलो अक्षरमा भागबडीले जलेको खबर छाप्यो। पुलिस भने गोली कसले चलायो होइन, बाल बच्चा कसले मार्यो खोज भन्दैछ। प्रधानमन्त्री त फेरिए, तर के तपाईँको नागरिकता छिट्टै बन्न थाल्यो? एनओसीमा अनुहार देखाउनको लागि मात्रै लाइन बस्नु परेन। तपाईँको लाइसेन्स नि सबै काम छिट्टै हुन थाल्यो। शिक्षा मन्त्री त राम्रै छानेको जस्तो लाग्छ, आहा बसमै हिँड्छन्। सूचना तथा प्रविधि मन्त्री पनि राम्रै छानेको जस्तो लाग्छ। ए साथी, तपाईँहरूको एनडिसीको डाटा सकिँदैछ भनेर के तपाईँलाई मेसेज आयो? अनि एयरपोर्टमा पार्किङको पैसा तिर्नु परेन र? स्टक मार्केट कहाँ पुग्यो नि? साथी, सरकारमा त नयाँ अनुहार आए, तर संस्था त तिनीहरूकै हातमा छ। ओलीले बनाइदिएका अख्तियार प्रमुखले ओलीकै फाइल खोल्लान् र? जलेको सिंहदरबारमा त जलेका ती सातवटा कोठा मात्रै हो। अहिले पनि अरू कोठामा ती पहिलाकै नेताहरूकै आत्मा छ, ती पहिलाकै नेताहरूकै बास छ। घरबाट टाढाको स्कुलमा पढाउने तपाईँको बुबाले अझै पनि केपी ओली प्रधानमन्त्री भएको भए सायद मेरो सरुवा हुन्थ्यो होला भन्दैछ। तपाईँको आमा उसको छोराको जागिरको लागि अहिले पनि वडा अध्यक्षसँग कुरा गर्दैछन्। तपाईँको घरमा तपाईँको आमा र बुबाको त्यो मानसिकता रहन्जेल युवा नेता आएर देश बन्छ। अन्त्यमा नेपाल प्राइभेट लिमिटेडको सिइओ मात्र फेरेर अघिल्लो सिइओले नियुक्त गरेको कर्मचारीहरूले उनीहरूले नै बनाएको किताब पढेर उनीहरूले नै बनाएको कर्मचारीहरूले रिपोर्ट निकाल्दा अघिल्लो क्वार्टरको नै जस्तो रिपोर्ट आउँछ। र यो सबै कुरा भनिसकेपछि आरव र उसको साथीको मनमा ठुलो पीडा थियो, अत्यन्तै पीडा थियो। र त्यो पीडालाई उनीहरू आफ्नो मुस्कानमा लुकाउँदै अनि आफ्नो सायद नयाँ नेपाल बन्ने सपना पुरा हुन नसकेको निराशा र त्यो निराशालाई आफ्नो ओठको मुस्कानमा लुकाएर उनीहरू आफ्नो घरतर्फ लागे। र यही हाम्रो कथाको केही अन्तिम क्षणहरू थियो। सायद यो कथामा अहिले पनि हाम्रो मुख्य पात्रको विजय भएको छैन होला, तर हामीले यसबाट के शिक्षा पाउन सक्छौँ भने जीवनमा हामीले हार भोग्नु पर्न सक्छ, जीवनमा हरेक व्यक्तिले हार्नु पर्न सक्छ, तर हार नमानिकन हरेक दिन प्रयत्न गर्नु, हरेक दिन कोसिस गर्नु, हरेक दिन आफ्नो गन्तव्यतर्फ बढ्नु नै जीवनको परिभाषा हो र अन्त्य त केवल मृत्यु हो। तपाईँहरू सबैले मेरो कथा अत्यन्तै धैर्यपूर्वक सुनिदिनु भएकोमा म धेरै धेरै आभारी छु। सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।